Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
म त्यही भएर दाइ।
यो घर बिग्रियो, घर उहाँहरूले बनाइदियो 18 लाख खर्च गरेर त्यो यसको उतापट्टि छ।
कुन घर?
यो एरिया यहाँबाट यसो माथि जान्छ है।
घुमेर साथै
परैसम्म हो यो।
गर्मी छ है धेरै। नमस्कार।
नमस्कार।
खाना खानुभयो?
खाइयो।
के हो त? गर्मी अलिअलि के छ, राम्रै छ नि? ठिक छ तपाईँहरूलाई? झार पलाइरहेको छ,
नसार।
के गर्नु त, मेसिनले काट्नु नि त।
त्यो मेसिन हुँदैन, अब त्यो उसले ग्रेडरै लगाउनु कि।
ग्रेडर लगाउनु।
यो बर्खा
धान काट्ने हुन्छ नि, धान काट्ने हुन्छ नि।
फेरि त्यो मेसिन अब कस्ट पर्छ नि त बढी।
यताबाट यताबाट।
यतापट्टि माटो राख्छ, यहाँ मेसिन हुन्छ, अनि यसमा चाहिँ अफिस हुन्छ, अनि उतापट्टि इन्चार्जको रुम हो कि कोमल दाको रुम हो।
बा आउनु भएको छैन भन्दा?
किन आउनु पर्यो?
काम स्टार्ट
कोही पनि चाहिँदैन।
आउनुहोस्, यताबाट देखिन्छ।
काभ्रेबाट।
काभ्रेबाट काठमाडौँ आएर काठमाडौँबाट आज
यही हो, यो भत्किएको वाल चाहिँ यहाँबाट वहीँसम्म हो। उहाँले भन्नुहुन्छ।
डोजर खानु यता।
यो ग्याप देखेको छ नि?
हजुर।
अब त्यसलाई नकोट्याउँदै राम्रो।
यता चाहिँ के हो हाम्रो यता चाहिँ?
त्यो यो कृषि फर्म हो यो।
होइन, यो त कृषि फर्म त मलाई थाहा छ। ऊ चाहिँ त पोखरी जस्तो कि?
त्यो वाल चाहिँ हाम्रो यसको बाउन्डरी हो।
बाउन्ड्री हो। हाम्रो वाल कहाँसम्म? उतै होइन, उता चाहिँ।
उता
उता अलिक अगाडि टावरबाटै हेर्नु।
त्यो घरसम्मै हो कि रुख?
हामीले ल्याएको दुबो त सबै फुट्यो होइन त्यहाँ लगाएको?
त्यही दुबो हो कहाँ?
त्यही दुबो यता नि लगाएको थिएन त्यो पनि?
यता थिएन, यता थिएन, उता पर छ।
त्यहाँ बिचमा त्यत्रो झार पलायो।
यो दुबोले चाहिँ झार उम्रिन दिँदैन नि।
गोडमेल चाहिँ गरिरहनु पर्ने हुन्छ नि यसलाई फेरि।
किन झार उम्रिनु नदिनु? कत्रो थियो झार, मान्छेभन्दा अग्लो थियो।
यहाँ
अब चार कुसे झाडीमा
यत्रो यत्रो यो दुबो लगाएर जुन अहिले मैदान देखाएको छ नि, यो सारा त्यो देखिने भने कस्तो हुन्छ होला?
अस्ट्रेलियन ग्रास भनेको यही हो, यो अर्कै दुबो हो।
त्यहाँ बिचारतिर पनि होइन?
परेको छ कि बढी।
छ करेक्ट सर्भ छ।
पाँच छवटा देखिन्छ। त्यही भएर उता जानु पऱ्यो, म त मोटरसाइकल लिएर जाने हो।
हिँडेर जाउँ, यो यति गर्मी यस्तो छ। के छ?
ठिकै छ।
गर्मी धेरै छ है?
गर्मी त छ।
खाना खानु भयो?
खायो।
पानी परेर छोड्नु भयो हो?
हजुर। बिहान काम आउँदाखेरि खोल्ने, फेरि जाने बेला ढाक्ने।
ढाक्ने,
त्यहाँ अफिस जाने भनेर।
ठिक छ, बिचमा पानी आयो भने बिचमा।
ए पानी आयो, त्यही त।
म त यहीँको हो।
यो माटो, यो सोइल टेस्टको माटो पनि हो।
के भन्नु हो? यो पिचको लागि चाहिने काठमाडौँबाटै ल्याएको युज हुने माटो।
पिचमा हामीले काठमाडौँबाट कति टिप ल्याएको होइन?
लगभग यो काठमाडौँबाट 6-7 बल्खुबाट ल्याएको, 6-7 टिप आएको छ।
काठमाडौँ धादिङबाट हो हामीले ल्याएको यो।
कहिले गर्मी हाम्रो एरियामा त 24 वर्ष लगै
नमस्कार।
यो ब्रिक त कति राम्रो देखेको है।
हो।
मण्डलज्यू।
ए।
ए अँ आउनुभएको छ, मैले हेरेको छु। के भन्न जाने हो? नयाँ प्रयोग हो यो। रातो कलर लगायो भने चाहिँ त्यो इँटा नै पुरै चाइनिज इँटा जस्तो पर्ने रहेछ नि त।
चाइनिज इँटा
अनि त्यो भएको हिसाबमा चाहिँ अनि यो सुटेबल भयो गरेको क्या। त्यो फेरि यो सेन्ट्रल एरिया पनि पऱ्यो नि त, जताततैबाट आउने चाहिँ एउटा सेन्ट्रलाइजेसन भएको ठाउँ भएको भएर
अनि अनि त्यो अनुसारले इन्फ्रा पनि त बिल्डअप भइरहेको छ नि त चितवनमा होइन, इन्फ्रास्ट्रक्चरहरू रोडदेखि लिएर होटेलदेखि लिएर हामी दङ पर्छौँ
भइरहेछ। अँ, रोडहरू हेर्नु न,
होइन, रङ्गशाला बनेपछि फाइदा हुने चितवनलाई हो नि त, फर्स्ट फाइदा त।
यस्तो मास होइन। फाइदा भन्दा पनि सबभन्दा पहिला मैले दोहाको कम्पेयर किन गर्छु भन्दाखेरि जब हामीले एसियन गेम लन्च गरेको थियौँ त्यो गर्दाखेरि कस्तो थियो, इन्फ्रा रेडी भएको थिएन कि, कस्तो रोडहरू दोहामा पुरानो पाटनहरू थियो, त्यस्तो त्यस्तो घरहरू थियो कि पुरानो दोहामा।
डिरेक्ट फाइदा सबैको। ए ओके, अँ है।
एकैचोटि टावरहरू आयो, एकैचोटि रोडहरू आयो, एकैचोटि ब्रिजहरू आयो, हामी दङ पर्न थाल्यौँ कि यस्तरी। अनि अब होटेलै थिएन बस्दाखेरि एसियन गेमको रेडी नहुँदा त मासबाटै गर्नु पऱ्यो कि के रेडी नभएर कि, किनभने त यसले त बुम गर्छ नि सिटीलाई त, अब बिजनेस गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो, सबै होटलहरू सबै कुरा भएपछि त डेभलप भएर जान्छ नि होइन। हामी चाहिँ चितवनवासी भएर खुसी लाग्यो।
बस्नु।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम यति बेला चितवनमा रहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको रङ्गशालामा आइपुगेका छौँ हामी चाहिँ। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कुन्जना घिमिरे सुन्तली र यहाँ जसले हेरिरहनु भएको छ फिल्डमा अनिस दाई हुनुहुन्छ कुराकानी गर्नको लागि होइन। मैले नाम सही भने नि, म कन्फ्युज हुन्छु कि नाममा चाहिँ के कस्तो भइरहेछ, कामको प्रोग्रेस के भइरहेछ, बाँकी कुरा उहाँले भन्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। एउटा मात्रै कुरा हो मैले भन्न सक्ने यहाँलाई, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ जति सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। राष्ट्रको नाम उच्च बनाउनु छ, धुर्मुस सुन्तलीलाई साथ दिनु छ। Thank you so much. नमस्ते, स्वागत छ
नमस्ते, धन्यवाद।
दाइ, स्वागत छ।
धन्यवाद हजुरलाई।
के हुँदैछ, तपाईँ फिल्डमा सरप्राइजले आउनु भएको छ आज होइन, आफ्नो फिल्डको काम कस्तो लागिरहेछ?
काम भइरहेछ, द्रुत गतिमा नभनौँ तर भइरहेको छ, खुसी लागिरहेछ।
दाइलाई सोचेर द्रुत गतिमा चाहिँ किन भएन भनेर, किन भएन दाइ द्रुत गतिमा काम?
होइन, अब एक त गर्मीको कारण पनि छ, हामीले अरू अरू परियोजनामा गर्दाखेरिको त्यो टाइम पनि मिलाएको छैन, प्लस काम अहिले त्यो डिपिआर नआएको भएर पनि त्यो रेसियोमा काम हुन सकेको छैन।
यो प्रोजेक्टको डिटेल्स चाहिँ आउन बाँकी छ। डिपिआर चाहिँ अब हाम्रो अझ 1-1.5 महिना लाग्छ होला।
डिपिआर भनेको चाहिँ के कसरी बन्छ संरचना र कति खर्च लाग्छ भन्ने कुरा होइन,
यो प्रोजेक्टको डिटेल प्रोजेक्ट रिपोर्ट्स, कति खर्च लाग्छ प्लस यो संरचना कसरी निर्माण हुन्छ, सबै चिज त्यसमा पर्छ।
त्यो अनुसारले बुझाउन सक्यो भने दर्शकलाई सजिलो हुन्छ होइन। सो तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ रङ्गशाला निर्माणको कार्यलाई लिएर पर्सनल रूपमा चाहिँ अहिले चाहिँ?
सन्तुष्ट छु, सबैजना नै सन्तुष्ट हुनुहुन्छ नि। काम गर्ने कुरा, बन्ने कुरा, निर्माणको कुरामा को सन्तुष्ट हुँदैन? सबैजना हामी सन्तुष्ट छौँ,
चितवनवासीहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ। त्यही भएर त फेरि बोलाउनु भयो, हामी फेरि आयौँ काम गर्नलाई, सन्तुष्ट हुनुहुन्छ।
ठिक छ। अब चाहिँ सहयोगका कुराहरू आउँछन् होइन, तपाईँहरू कति ठाउँमा प्रोग्राम गर्नुभयो, समाचारहरू चाहिँ अनेक बन्छन् कि खासमा धुर्मुस सुन्तलीका। तपाईँहरू विदेश जानुभयो, कार्यक्रममै असफल भयो, पैसै नलिआयो भन्ने आउँछ, कहिले कहिले के आउँछ, खासमा कसरी के बन्दैछ सहयोग चाहिँ?
होइन, अहिले त अब हामी पब्लिक सामु अहिले गइसकेका छैनौँ, प्रोग्रामहरू लिएर गइरहेको छैनौँ होइन, किनकि हाम्रो मेन त डिपिआरकै चाहिँ प्रोजेक्टको त्यो नआइपुगेको कारणले गर्दा त्यसको वर्कआउट भइरहेछ काम। त्यो भएको कारणले गर्दाखेरि अहिले यति बजेट लाग्छ र यति सहयोग गर्नुहोस् भनेर अहिले हामी कहीँ पनि पुगिरहेको छैनौँ। मेन कुरा त हामीले चितवनवासीलाई सबैभन्दा स्पेसल फोकस गरेका छौँ। अब यहाँ रङ्गशाला बन्दैछ, तपाईँहरू विशेष विशेष चाहिँ यहाँनिर सपोर्ट चाहिँ चितवनवासीको हामीले लिन खोजिरहेछौँ होइन। अब विगतको चिजहरूलाई हेर्दाखेरि मान्छेले एउटा चितवनमा चाहिँ हरेक क्रियाकलापहरू हुन्छ भनिरहेको हिसाबले पोजिटिभली चितवनको बासिन्दाहरू अहिले अगाडि बढिरहेको अवस्थामा रङ्गशाला हाम्रै हो, हामीलाई चाहिन्छ भनेको अवस्थामा उहाँहरूले नै सबै चिज हामीले समिति विभिन्न ठाउँमा समितिहरू गठन गराएर 5001 सदस्य यहाँनिर चाहिँ समिति गठन गराएको छौँ। उहाँहरूले नै जिम्मा लिइरहनु भएको छ होइन आर्थिक कलेक्सनको लागि। अब त्यही हो, कसैलाई पनि जोर जबरजस्ती छैन, इच्छुकले सहयोग गर्न चाहनुहुन्छ भने इच्छुकले गर्न सक्नुहुन्छ होइन, नभए जोर जबरजस्ती हामीले कसैलाई पनि गराएको छैनौँ। त्यो निर्माणको काम हामीलाई जतिसम्म जसरी सहयोग जुट्छ हामी त्यसरी नै गर्दै जान्छौँ काम चाहिँ।
सहयोग उठेन भने?
यो हामीले पहिला पनि भनिरहेछौँ, यो चाहिँ कस्तो भन्दाखेरि आवश्यक स्रोत र साधन जुटेको खण्डमा, किन भन्दा हिजो बस्ती काभ्रेको बस्ती पनि हामी धुर्मुस र सुन्तली होला एउटा संयोजनको रूपमा एउटा चाहिँ भनौँ इनिसिएसन लिएर अगाडि बढेको पात्र मात्र हो।
तर त्यो सबै सहयोग गर्ने त सबै नेपालीले गरेको हो नि त। काभ्रेको बस्तीदेखि लिएर गिरानचौर एकीकृत बस्तीदेखि लिएर मुसहर बस्तीदेखि लिएर सन्तपुर बस्तीसम्म आइपुग्दा पनि यो त स्रोत र साधन जुटेर बनाएको चिज हो। त्यस्तै आज रङ्गशालासम्म आइपुग्दाखेरि पनि स्रोत र साधन जुटेको खण्डमा हामीले रङ्गशाला बनाउने भने हो। अब कसैलाई रङ्गशाला चाहिएको छैन भने हामी सहयोग गर्दैनौँ भनौँ भने त त्यो बन्दैन, त्यो त अवश्य नै छ। हामी सबै 3 करोड नेपाली मिलेर बनाउने हो भनेर हिजोदेखि नै हामीले भनेका छौँ र त्यो हिसाबमा सबैजना मिल्यो भने बन्छ होइन। कसैलाई अब यो अहिले आवश्यकता होइन भन्ने फिल भयो भने बन्दैन, त्यो त एकदमै त्यो जे हो यथार्थ त्यही नै हो, हामीले बोल्नुपर्ने त्यही नै छ।
जतिवटा बस्ती बनाउनु भयो खासै विरोध आएन, रङ्गशाला आएपछि विरोध आयो, डोजरसम्म चलाइयो, त्यो चाहिँ के लाग्छ?
डोजर त चलाएर बनाउनु पर्ने नै हो होइन, रङ्गशालामा डोजरलाई होइन।
भत्काइयो के?
त्यो आउँछन्, त्यो बाधा अवरोधहरू अलिअलि आउने चिजहरू आउँछन् होइन। अब त्यसमा कतिपय कुरामा भावुक होइन्छ होइन, चित्त दुख्छ, किनकि अब हामीलाई थाहा छ कसरी फन्ड कलेक्सन गरेर ल्याएको चिजहरू हुन्छ त्यो चिज होइन। त्यो आए आउने जाने क्रम त भइरहेको छ, हामी रोकिएका छैनौँ होइन, तर रोकिनु पनि हुँदैन भन्ने पनि थाहा छ। तर यो एउटा शक्ति कस्तो हुन्छ भने पब्लिकको शक्तिको अगाडि कसैको केही पनि लाग्दैन। त्यही भएर पब्लिकले चाहिँ एउटा शक्ति प्रदर्शन गरेको खण्डमा चाहिँ केही चिज पनि रोकिँदैन जस्तो हामीलाई लाग्छ। जबसम्म पब्लिकको साथ रहन्छ, सानातिना काण्डहरू भइराख्दा पनि हामी विक्षिप्त हुँदैनौँ। अब पब्लिकले होइन यो चिज अहिले आवश्यक छैन होइन, धुर्मु सुन्तलीलाई अहिले कलाकारितामै देख्न चाहनुहुन्छ भने हाम्रो मुभी पनि बन्दैछ होइन। हामी अब यता एकपट्टि साइडमा चाहिँ धुर्मु सुन्तलीले मुभी बनाउँदैछ, अर्कोपट्टि साइडमा फाउन्डेसनले काम गरिरहेको अवस्था छ। आवश्यकता पर्दाखेरि हामी जता पनि छौँ होइन। अब आवश्यकता नपर्दा अहिले यो चिजलाई चाहिँ अलिकति चाहिँ भनौँ न अहिले डिपिआर नआएर यो चिज चाहिँ हल्का फुल्का त्यस्तो द्रुत गतिमा काम नगरेर हामीले उता मुभी पनि बनाइरहेछौँ। त्यही भएर हामीलाई अरू चिजले केहीले पनि बाधा गर्दैन जबसम्म पब्लिकको माया साथ चाहिँ रहिरहन्छ।
चितवनवासीको माया साथ र समर्थन कति रहन्छ सकारात्मक कामको लागि हामीले रवि लामिछानेजीको केसमा पनि देखिरहेछौँ होइन। नेताजी पनि आउनु भएको छ है फिल्ड भिजिटको लागि। एकदम नेपालको सुन्दरी, अभिनय गर्न पनि दिमाग पनि भकी, रूप पनि भकी, सर्वगुण सम्पन्न भनेर परिचय छ उहाँको होइन।
ब्युटी विथ ब्रेन होइन त, ब्युटी विथ ब्रेन।
इङ्ग्लिसमा त्यो भन्छ, म नेपालीमा भनिरहेको छु होइन। स्वागत छ निता, चितवनमै हुनुहुन्छ तपाईँ पनि।
Thank you so much. हजुर,
धुर्मु सुन्तली फाउन्डेसनको यो काम पनि हेर्नुभयो तपाईँले, के भइरहेछ, प्रोजेक्टको ठाउँ हेर्नुभयो, के लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
डेफिनेटली खुसी लाग्छ नि, प्राउड फिल गर्ने धेरै बाटोहरू छन् होइन। जुन एउटा बाटो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनबाट देखिरहेछौँ हामीले। यसको लागि चाहिँ काठमाडौँमा क्रिकेट एउटा प्रोग्राम पनि गरिरहेको थियो, यसको सपोर्टको लागि मैले खेलेको पनि थिएँ होइन।
उनले चाहिँ खेलेको पनि थियो।
अब त्यहाँ चाहिँ केही हिसाबले आफू इन्भल्भ भएर अलिकति सपोर्ट गर्न पाएँ भने मैले यहाँ हेरेको थिइनँ। आज जे होस् दिदीसँग यहीँ भेट भएर एकदम हेर्ने इच्छा पनि थियो, रङ्गशाला कहाँ बन्दैछ, कस्तो किसिमले बन्दैछ, के काम भइरहेछ भनेर जस आज हेर्न पाएँ, खुसी लाग्छ।
एउटा कलाकारले यत्रो जिम्मेवारी लिएर काम गरिरहेछ, अर्को कलाकारलाई कतिको गर्व हुन्छ?
100% गर्व हुन्छ नि, किनभने कलाकार कलाकारै हो नि त। अब देशको एउटा राम्रो व्यक्ति होइन, समाजसेवा गर्ने, यहाँ उहाँले यहाँ यो मात्र होइन धेरै समाजसेवाहरू गरिसक्नु भएको छ। अब जनताको मन मस्तिष्कमा बस्न सफल धुर्मुस सुन्तली, अब डेफिनेटली उहाँहरूको लागि त जनताको सपोर्ट, हामी सबै कलाकारको सपोर्ट त अब त सधैँ सदैव भइरहन्छ।
यो आवाज सदैव रहिरहेको छ यो समर्थनको लागि होइन। त्यही तपाईँलाई विशेष गरी धन्यवाद, यस्तो गर्मीमा यस्तो पसिना चुहाएर पनि तपाईँ काम पनि गरिरहनु भएको छ, मसँग बोली पनि रहनु भएको छ होइन। यहाँ काम गर्ने मान्छेलाई झन् कति धेरै समस्या, कति धेरै गाह्रो होला उहाँहरूलाई होइन, कति धेरै गाह्रो छ होला।
उहाँहरू हेर्नु न कति उहाँको ढाडमा पसिना कसरी आइरहेछ देख्न सक्नुहुन्छ त्यहाँनिर, कति दुःख गरेर गरिरहनु भएको छ।
गर्मी यस्तो चितवनको यस्तो गर्मी सायद 35 होला आज त, मेबी डिग्री।
35 भन्दा पनि बढी छ अरे हामीले अन्तर्वार्ता, र पनि यसरी काम गरिरहनु भएको छ। उहाँहरूलाई समर्थन मिलोस्, उहाँहरूको हौसला र ऊर्जाको लागि समर्थन गर्नुपर्छ अब चाहिँ जस्तो लाग्छ मलाई। किनभने धुर्मु सुन्तलीको हरेक प्रोजेक्टहरूमा हामी साथ थियौँ, हरेक प्रोजेक्टका फिल्डमा हामी पुग्थ्यौँ, यहाँ चाहिँ आउने अवसर जुरेको थिएन। जबरजस्ती नै गर्नु पऱ्यो तपाईँले झन्डै ल्याउनलाई होइन हामीले, र पनि आयौँ। हाम्रो तर्फबाट हामीले यो भिडियो प्रस्तुत गर्दा तपाईँलाई थोरै सहयोग मिल्न सक्छ भने हामी आभारी हुन्छौँ होइन। हाम्रा दर्शकहरूले जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट सहयोग गर्न यदि चाहनुहुन्छ भने जहाँ जसरी गर्न सक्ने धुर्मु सुन्तली फाउन्डेसनको पेज छ, वेबसाइट छ, जसरी गर्न सक्नुहुन्छ। मैले भन्न सक्ने यति हो होइन, मैले यति नै बोल्न सक्छु होइन।
होइन त्यो धेरै धेरै नै भनिदिनु भएको छ, धेरै नै भनिदिनु भएको छ, एकदमै खुसी लाग्यो, thank you.
अघि एउटा दिदीले भन्नुभएको थियो कि होइन, बाटोमा अब मान्छेले यो चिजलाई अलिकति सिरियस नलिएको हो कि आम जनताले या देशको प्रतिनिधित्व गर्ने नै धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सिरियस नलिएको हो कि, किनभने यो त देशकै लागि फाइदा हुने चिज हो। भोलि गएर एउटा इन्टरनेसनल लेभलको एउटा क्रिकेट केही प्रोग्राम भयो भने यो ठाउँमा आएर अब सबै चिज हामीले नै हासिल गर्ने हो नि त। नेपालमा बनाएको छ, नेपालमा यो प्रोग्राम हुन्छ, नेपाली नै जित्न सक्यो भने ट्रफी उठाएर हाम्रो देशमा भएको प्रोग्राम हामीले गरेको भन्न कति प्राउड फिल हुन्छ। अनि दिदीले यही कुरा गर्नुभएको थियो कि त्यो चिज चाहिँ मलाई मन छोएको थियो होइन। किनभने हाम्रो देशको लागि बनिरहेछ यो, यत्रो सपोर्ट उहाँहरूले गरिराख्नु भएको छ, देश विदेश कुदिराख्नु भएको छ केही सर्टेन मनीको लागि, पैसाको लागि होइन, हेल्प गरिराख्नु भन्नुभएको छ। डेफिनेटली अब म पनि रिक्वेस्ट गर्छु सम्पूर्ण दर्शकहरूलाई, अब जनताहरूलाई कि यति राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ सपोर्ट गरिदिनु, किनभने देश हाम्रै हो, मान्छे हाम्रै हुन्, हाम्रै देश बन्छ भन्न चाहन्छु।
हाम्रै देश बन्छ, अझ चितवन पनि बनाउनु छ होइन। धेरै नकारात्मक सन्देशहरू गइसक्यो चितवनबाट, सकारात्मक होस्,
Definitely, definitely.
हो, त्यही
प्रोजेक्ट सफल बनोस्, प्रोजेक्ट मात्रै होइन चितवन नै सफल बनोस् होइन, किनभने देशको केन्द्र मध्येमा एउटा पर्छ चितवन।
सफल बनोस्।
यो सफल भयो भने धेरै कुराहरू सफल हुन्छ। धेरै धेरै धन्यवाद, यो गर्मीमा त्यो समय दिनुभयो मलाई, केही कुराहरू राखिदिनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद, तपाईँको ठाउँ देखाइदिनु भयो यसरी काम भइरहेछ भनेर। के भन्नु छ अन्त्यमा?
हामी सबैको ठाउँ। Thank you so much सबैजनालाई, जति पनि माया धुर्मु सुन्तलीलाई माया गर्ने जति पनि मेरा प्यारा दर्शकहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकचोटि फेरि पनि धेरै समयपछि होला ग्यापमा मिडियामा आएको छु, सम्झन चाहन्छु, माया दिन चाहन्छु, माया लिन चाहन्छु, त्यही नै हो, सधैँ सपोर्ट गरिदिरहनु होला, त्यही नै भन्न चाहन्छु।
विशेष गरी दाईको कुरा सुन्नु छ लास्टमा मलाई, के भन्नुहुन्छ तपाईँको दर्शक, तपाईँका जनता जसले सहयोग गर्नुहुन्छ, जसले बनाइरहनु भएको छ, पसिना तपाईँले बगाइरहनु भएको छ, उहाँहरूले त्यसमा साथ दिइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब यसै गरी सधैँ साथ दिइराख्नुहोस्। यो प्रोजेक्ट एउटा चाहिँ सफल बनाउनलाई सबैजनाले सहयोग गरिदिनुहोस् त्यति।
ठिक छ, पसिना बढी बगाउनुहुन्छ, काम बढी गर्नुहुन्छ, त्यही भएर कम बोल्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much.
Thank you so much, thank you, thank you.
Thank you so much.